अनि हिजो एउटा घटना घट्यो भन्ने सुनियो, यो बारबर्दिया नगरपालिकामा रहेको जयनगर इप्रकाबाट आएर चाहिँ तपाईँहरूलाई हतकडी लगाएर लग्यो, सानो कुनै हाम्रो गल्ती नै थिएन भन्ने कुरा सुन्नमा आयो।
हजुर। हजुर हजुर
यसको वास्तविकता के हो?
हजुर हजुर।
उहाँहरू कति बजी आउनुभयो थियो?
बूढ़ा तो बिल्कुल ई पकड़े पकड़े आओ यहाँ
कुछ फरक नहीं पऱ्यो। गिरेट्यो।
तो खूब वस्ते कराए लागल, छोरे के फिर वस्ते कराए लागल। दुनहुन में हटकरी दुई ठो फेर बला लेहल दुई जहन आओ हियाँ हटकरी लेके आओ, बा छोरा लै जाई जेल में ठुंडी। छोरी रहे, छोरी के फेर ले जाए टन रहे, छोरी के ले जाके का करते हुआ।
रुन पनि आयो, त्यस्तो गल्ती पनि थिएन। अनि दाइ बाबाहरूले कहिल्यै देखेको थिएन म जेल गएको, त्यस्तो हटकडी लगाएको। अनि कस्तो रुन आयो त्यतिखेर, अनि त्यतिखेर रोइरहेको थिएँ म।
चोर जस्तो देखेँ के मैले, कर्मचारी भएर त्यस्तो गर्ने थोरै हो त। यी पीडित पक्ष यहाँ सबै बसेछन्, यिनीहरू सबै आउँदाखेरिमा सबैजना रोएका, त्यस्तो सर नगरिदेऊ, त्यस्तो सर नगरिदेऊ। मैले पनि बहुत चिरौरी गरेँ त्यहाँ लागेर मैले चिरौरी गरेँ, सर यस्तो नगर्नु, भोलिपल्ट मैले ड्याग दिन्छु।
जनताहरूलाई दुःख दिन मात्रै जान्ने। हजुरले
ल्याउनु बिल कहाँ थिए हुन्छ हजुरको यो बिल चाहिँ हजुरले लान पाउनुहुन्न।
हाम्रो बिल ल्याउनु, हाम्रो बिल ल्याउनु, हाम्रो अब भएको हाम्रो त हजुर म दिँदैन, किन दिने, म किन दिने?
व्यवसाय के गर्नुहुन्छ तपाईँले?
चौधरी समिल तथा फर्निचर उद्योग हो।
ए फर्निचर।
हजुर हजुर
ए अनि हिजो एउटा घटना घट्यो भन्ने सुनियो, यो बारबर्दिया नगरपालिकामा रहेको जयनगर इप्रकाबाट आएर चाहिँ तपाईँहरूलाई हतकडी लगाएर लग्यो, सानो कुनै हाम्रो गल्ती नै थिएन भन्ने कुरा सुन्नमा आयो।
हजुर हजुर हजुर
यसको वास्तविकता के हो?
हजुर हजुर।
उहाँहरू कति बजी आउनुभयो थियो?
अब यस्तो भयो, सबभन्दा पहिला त तपाईँको के भयो भने उहाँले आउनुभयो, ठ्याक्कै आउनुभयो अनि हर्न बजाउनु भयो क्या उहाँ दुईजना आउनुभयो अनि हर्न बजाउनु भयो।
कतिजना आउनुभएको थियो? दुईजना।
अनि हामी सुतिसकेको थियौँ। त्यसपछि ठ्याक्कै हाम्रो त्यो ठुलो बोहरी उठी के, ठुलो बोहरी उठी अनि यता आउँदै थिएँ। अनि हाम्रो एउटा कुकुर छ के, सेतो सेतो फुच्चे फुच्चे कुकुर छ, उसले दुगुर्दै गयो सरका कहाँ।
हजुर। हजुर।
अनि मैले भने बुहारी यो कुकुरलाई बाँधिदेऊ। अनि कुकुरलाई उहाँले समात्न गइरहेको थिए। अनि उहाँले फेरि सिट्टी बजाए जस्तो गर्नुभयो के, मजाक जस्तो के कुकुरलाई। अनि फेरि डुग्र्यो कुकुर,
ए त्यो उहाँले सिटी बजाइदिनु भयो। झन्।
सिटी बजाए जस्तो गर्नुभयो। अनि कुकुरले डुग्रिदियो। अनि ठ्याक्कै यसरी गर्दाखेरि बस तपाईँ हातमा काटिदियो। हेर्नुहोस्, तपाईँहरू यस्तो कुकुर किन पाल्नु भएछ, त्यस्तै किन छोड्नु भएछ भनेर उहाँले जे भी आफ्नो मुखमा जे जे आउनुभयो आयो त्यति उहाँले गर्नुभयो क्या मलाई, हामीलाई।
ए
अनि यो काठको डकुमेन्ट छ कि नै, यो कहाँबाट काठ ल्याउनु ल्यायो दुनियाँदारी उहाँले।
रातको कति बजेतिरको घटना भन्नुभयो?
यो रातको तपाईँको 9-10 9:45 बजीतिरको।
10 9:45। ए भनेपछि उहाँहरू खास किन आउनु भएको भन्ने सुरुमा केही पनि थाहा भएन हजुरहरूलाई?
हजुर हजुर सर, केही पनि थाहा भएन सर हामीलाई, हामी सुतिसकेको थियौँ सर।
ए यहाँ हरन बजाउनु भयो बसेर?
हरन बजाउनु भयो, हामी ठ्याक्कै कान्छो छोरा आयो भनेर हामी त्यो बुहारीले उठी। अब त्यहाँ मान्छे बितिराखेको छ, उहाँले छिनौनी पानी छर्छन् भनेर उहाँले उठेको हुन् के, नत्र भने हामी उठ्दैन थियौँ।
हजुर हजुर हजुर।
तपाईँ मभन्दा बढी कुरा गरिराख्नु भयो, बढी गर्नुभएछ अरे, अब यस्तो यस्तो गरेर अब हामीहरू कुरा मान्दैनौँ भनेर फेरि फोन गर्नुभयो। अनि अरू त्यहाँबाट आयो पुलिस हटकरी लिएर, अनि हामीले हटकरी लगाइदियो। अनि हटकरी लगाएर त्यहाँ लग्यो।
अब हमने कहीं रक्सी खा के का कहीं।
हेर्नुहोस्,
ए अनि त्यहाँ कति बेरसम्म राखे त्यहाँ हतकडी?
यहाँ हटकरी तपाईँको त्यो हस्पिटलसम्म लगे हटकरीमा।
हजुर।
त्यसपछि तपाईँको मलाई छोडिदिए, ठुलो छोरालाई रातभरि त्यहीँ राखिदिए।
ए अनि तपाईँलाई जस्तै के हस्पिटल के को लागि लगे?
हस्पिटलको लागि हाम्रो चेकिङको लागि यो रक्सी खाछ कि कस्तो छ कि के छ।
के चेकिङ गर्ने? अनि तपाईँ त साधु होइन?
हामी साधु, हजुर, केही पनि माछा मासु केही पनि खाँदैनौँ सर।
साधु हो, तपाईँले केही पनि खानुहुन्न, माछा मासु? तपाईँलाई चेक गर्नु लाग्नुभयो। अनि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हामीलाई चेक अझै उहाँ गनाइराख्नु भएको थियो सर।
कति? ए दारू गनाइरहेको थियो?
हजुर हजुर, उहाँको चेक केही पनि भएन।
ए ए खाइराख्नु भएको थियो उहाँले?
हजुर हजुर।
ए
हजुर मलाई यहाँबाट त्यही 9:45 10, 10:15 बजीतिर यहाँबाट निकाल्यो।
हजुर
निकालेर हजुरको 12 बजेसम्म त्यहाँ राख्यो हस्पिटलमा। ल हस्पिटलमा लगेपछि हजुरको अब बाउ छोराको चाहिँ मपासे चेक गर्यो, त्यो डक्टर पनि कस्तो होइन।
हजुर हजुर। ए हजुर।
त्यो पुलिस चाहिँ यो त त्यो हवलदार साहब अगाडि अगाडि जानुभयो अनि डाक्टर साहबको कानमा केही खुसखुस खुसखुस केही अगाडि गएर कुरो गर्नुभयो, हामी पछाडि पछाडि छौँ। अनि साहब त के कुरो गर्नुभयो हामीलाई थाहा भएन। त्यसपछि असै साहबको चाहिँ हजुरको मेडिकल चेक गर्नु भएन। हाम्रो बाउ छोराको चाहिँ साधु मान्छे माला देखाउँदै देखाउँदै नि हजुरको मापासे चेक गरे कि त्यहाँ
अनि प्रहरीले खाइरहेको अवस्था थियो?
खाइरहेको गन्नाइरहेछ यहाँ त।
अगुवा पनि थिए
हो, यहाँको अब गाउँको अगुवा नि थिए, उहाँले नि अब सबै थाहा छ।
सँगै।
अनि त्यस्तो भयो। अनि अहिले फेरि बिहान हजुरको उसको रिपोर्ट फेरि नखाएको आइडिया छ, उसको खास त चेकै भएको छैन। अनि
अनि चेक गर्ने को यहीँ बाह्रबर्दियाको नगर
बाह्र बजेको
12 बजे हजुर
अस्पताल?
हजुर नगर अस्पताल, अनि उसको चाहिँ फेरि नखाएको आइडिया छ।
नगर
अनि तपाईँले के उपचार गर्छौँ भन्नुभएको थियो?
उपचार हजुरको 12 बजेदेखि हजुरको भुरी गाउँसम्म हामी गयौँ, भ्याक्सिन लगाइदियौँ, अझै जे पर्छ हामी उपचार गरिदिन्छौँ सर, हजुरको जे जति खर्च लाग्छ हामी सबै उपचार गरिदिन्छौँ भनिरहेछौँ, म गर्दैछौँ। अझै नि एउटा भ्याक्सिन छ लाउन बाँकी भन्दै हुनुहुन्थ्यो, हामी आजै जाऊँ लगाइदिउँ भनेको होइन, 10 दिनसम्म म्याद छ, 10 दिनसम्म अब कहिले भन्छु अनि त्यति बेला जाम्ला भन्नुभएको छ उहाँले।
अनि के छ अनि त्यो कुकुरलाई भ्याक्सिन स्याक्सिन लाग्यो?
हजुर प्रत्येक वर्ष नबित्दै हामीले लगाइदिन्छौँ भ्याक्सिन।
ए, त्यसको प्रमाण पनि छ तपाईँसँग?
छ छ
छ छ छ
अनि यहाँ छ अहिले देखाउनुहुन्छ?
हजुर हजुर छ।
यहाँ आएर हर्न बजाउनुको विषय के रहेछ त्यो केही तपाईँलाई थाहा छ?
हजुरको यहाँ छरछिमेकी सबै सुतिसकेको थिए, 5 चोटि यति लामो हर्न आयो, 5 चोटिसम्म के सोझा साझा जनतालाई दुःख दिने सर, अब यो के गर्ने अब।
बस।
के हो?
अनि आउनुभयो त्यहाँ, बाइक ठहराउनु भयो त्यहाँ। अनि के अरे टोमी टोमी भनेर बोलाएमा, अनि टोमी नबोलाउनु, के अरे पहिला डकुमेन्ट ल्याउनु रे भने। अनि यहाँ आउनुभयो, अनि कुकुर आएर टोक्न खोज्यो।
ए, पहिला कुकुर तपाईँहरू बाँध्न खोज्नु भएको थियो?
अँ, म बाँध्न खोजेँ।
ए हजुर।
अनि फेरि यहाँ आएर के के कराउनु भयो क्या।
ए, भित्र आएर गेट बाहिर भित्र। हजुर।
अनि यस्तो यस्तो हात गर्नुभएको थियो, अनि कुकुर गएर टोकिदियो औँलामा।
कुकुरले बाँध्नु पर्दैन, पहिला डकुमेन्ट ल्याउनु भन्यो के।
ए आफै? ए
गाली गर्दै अपशब्द बोल्दै यहाँ बसेर नि गाली गर्दै हुनुहुन्थ्यो कि उहाँले, अपशब्द बोल्दै हुनुहुन्थ्यो। अनि बाबालाई नि अब जथाभावी भन्ने, अनि हात समात्न कलर समात्न जानुभएको थियो कि उहाँ।
अनि
टोमीको भ्याक्सिन लगाएको कागज नि छ, हामी उपचार नि गर्छौँ, हजुरलाई भ्याक्सिन लगाइदिन्छौँ भन्दा पनि उहाँ मान्नु भएन कि रिसाउनु भयो। हटकरी लाएर यहाँ बाबालाई नि हटकरी लगाएको थियो तिनीहरूले। पछि बाबालाई चाहिँ हटकरी छोडिदिनु, मलाई मात्र लाउनु भन्नुभयो कि दाइले। अनि दाइले चाहिँ लगे।
ए उहाँलाई चाहिँ
हटकरी लगाएर जस्तै ठुलै केस भए जस्तो कि, जस्तै कि मान्छे नै मारे जस्तो, केही त गर्नुभएको थिएन उहाँले, यत्तिकै हटकरी लाएर अनि लानुभयो। अनि हामीले भनेको हात नदेखाउनु सर, हात देखायो भने ऊ रिसाउँछ, अनि उसले जिस्काउनु नजिस्काउनु, जिस्कायो भने ऊ रिसाइहाल्छ।
के
अनि तपाईँले बाँध्छु बा केही त्यस्तो?
म बाँध्छु भनेकै हो क्या।
बाँध्छु भन्दा पनि पहिला कुकुरलाई नबान्नु, डकुमेन्ट ल्याउनु भन्नुभयो के।
यो बारबर्दिया नगरपालिका वाडा नम्बर 6 मानपुर ढामपुरको मैले बरघर। अनि मेरो भागी नाम।
हजुरको नाम? भागीराम होइन?
हजुर। यो सर यस्तो हो, अब 10 बजेको घटना हो यो। 10 बजेको घटनामा मलाई यहाँ पीडित पक्षले फोन गर्नुभयो। अनि मैले ठ्याक्कै 10:20 मा मैले आइपुगेँ। आउँदाखेरिमा तिनी पुलिसहरू अनि कबड्डी खेल जस्तो गरे। मैले आउँदाखेरिमा साई साहबले बस्नुभयो। मैले साई साहबले पनि भने, साई साहब के हो बा कसो हो कुरो अलिकति म पनि बुझौँ। अनि उनी सही साहब हो, सही साहब हो, सही साहब आउनुभयो।
यहाँ सही साहब आउनु भएको यहाँ? ए
अनि त्यहाँबाट यहाँले थर्काएको मैले पछ्यात्तै देखेँ। बाउ छोराले, बाउ पनि बसेका, छोरा पनि बसेका, छोरी पनि बसेका नानी। अब उनीसँग पनि अनि त्यो कागजात माग्ने, कागजात भने मोबाइल पनि छिने, अनि यहाँको डकुमेन्ट पनि मागे, सबै मागे। तर मैले भने सर किन हो यस्तो, तपाईँ किन के गर्नुभएको छ, तर जे घटना त्यही गर्नुहोस्, यो अन्याय भइरहेको छ, बरु बाउ छोराले किन लग्नुहुन्छ तपाईँ, नलग्नुहोस्। भोलि बिहान मैले बर्गरको हैसियतले मैले 10 बजेतिर तपाईँको अफिसमा लगिदिन्छु। त्यो पनि
खास विषय के रहेछ त्यहाँ लग्नुको विषय के हो त्यो?
लग्नुको विषयमा अब तिनीहरू 81 आए, 81 आए, 81 आउँदाखेरिमा कुकुरले काट्यो, कुकुरले तोक्यो,
ए कुकुर रोडमा गएर टोके कस्तो छोडिदिनु भएको थियो?
रोड भित्र हो, घरभित्र हो, घरैभित्र आयो। घरैभित्रमा तिनीहरू अब यताउता गरे, गर्दाखेरिमा नराम्रो राम्रो पनि बोले र नराम्रो राम्रो पनि हालिएर फेरि सर। मैले किनकि साधु मान्छे दुइटैको थाहा पाएँ, रक्सी खाएर दुइटैको थाहा पाएँ। अनि एकजना पनि उता नजाऊ, साई साहबले पनि अलिकता खानु भएको छ, उनीहरू पनि मारिहाल्छन् भने मैले सुनिराखेको छु।
खाएको भन्नाले दुईजनाले खाएको भन्नाले को को हो?
त्यो हवलदार साहब, हजुर साई साहब खानुभएको हो।
ए हलदार साहब र सही साहबले खानु भएको, अनि यो घरकाले?
यो घरका साधु सबै साधु।
ए
नानीले मोबाइल पनि खेलाउँदै थिए अनि उनीहरूको शङ्का भए, अनि यिनी भिडियो बनाइराखेका छन् कि भनेर अनि उहाँले पनि मोबाइल पनि खोसिए, जबरजस्ती दुईवटा मोबाइल लगेर गएछन्, थर्काएर पनि मोबाइल पनि अफिसमा लगेर गए।
ए मोबाइलै लगेर गए
बिहान अब 10 बजेतिर अब मैले पनि अब मेयरसँग पनि फोन गरेँ, मेयर साहब अब यहाँ छोड्नु भएको छैन, तर तपाईँहरू फोन गर्नुहोस्, यिनीहरू तेरेका छैनन्, तपाईँ फोन गर्नु। त उहाँले पनि फोन गर्नुभयो मेयर साहबले।
मेयर साहबले पनि? हजुर।
मेयर साहब फोन गर्दाखेरि हुन्छ ल मैले जसरी पनि अब फोन गरेको छु, अहिले छोडिदिन्छन् छोडिदिन्छ, हा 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 त्यो गरेछन् पुलिसहरू, तर छोडेकै छैनन्,
ए मेयर साहबले भने नि मान्दैनन्, स्वीकारेनन्।
स्वीकारेनन्। मैले जतिखेर सर जतिखेर पुलिस त्यो इलाकाबाट आउँछ, फोन आउँछ, अनि भाग्यरामजी तपाईँ कहाँ हुनुहुन्छ, यस्तो यस्तो मान्छेको अब हामी खोज तलासमा गइरहेका छौँ, तपाईँ खोजेर मैले पनि उनीहरूको सहयोग गरिदिन्छु, बहुत सहयोग गर्छु। मैले चोर जस्तो देखेँ के मैले कर्मचारी भएर त्यस्तो गर्ने थोरै हो त। यी पीडित पक्ष यहाँ सबै बसेछन्, यिनीहरू सबै आउँदाखेरिमा सबैजना रोएका, त्यस्तो सर नगरिदेऊ, त्यस्तो सर नगरिदेऊ। मैले पनि बहुत चिरौरी गरेँ त्यहाँ लगेर मैले चिरौरी गरेँ, सर यस्तो नगर्नु, भोलिपल्ट मैले लगिदिन्छु।
अनि त्यो तपाईँहरूले एउटा उपलब्ध गराएको भिडियोमा अनि तँलाई पनि लग्छु बढी बोल्छ समथिङ यस्तै केही भनेको आवाज छ नि, त्यो खास के थियो कुरा, त्यो विस्तृत भनिदिनु त।
हजुर, उहाँले डकुमेन्ट माग्नुभयो अनि मैले दिएँ।
कहाँ यहाँ पसलको डकुमेन्ट?
हजुर, यो सबै काठको अनि काठैको हो माग्नुभयो, अनि मैले दिएँ।
हजुर हजुर।
अनि फेरि दिन मान्नु भएन उहाँ, फिर्ता दिनु न भन्दैन, दिन्न दिन्न भन्नुभयो।
फिर्ता दिन?
अनि फेरि भिडियो मैले बनाउन थालेँ, फेरि लगेपछि त हामीले फसाउने कुरा भयो। अनि फेरि मलाई डर भयो, अनि भिडियो बनाउँदाखेरि मोबाइल खोज्न थाल्नुभयो। अनि फेरि म यतातिर मम्मीको कोठामा भागेँ, अनि फेरि ल्याऊ ल्याऊ भन्नुभयो, अनि मम्मीको मोबाइल दिएँ, मैले चाहिँ राखेँ। अनि सबैको मोबाइल पछि उता दाइको पनि छोपेर लग्नुभयो, अनि दाइको पनि अनि डकुमेन्ट पनि लग्नुभयो, अनि दाइलाई हटकडी लगाएर लग्नुभयो। मेरो अनि त्यही डरले उहाँलाई डर भयो नि, भिडियो बनाएपछि त हामीले फस्ने भयो, रक्सी खाएको पनि। अनि थोरै यति मात्रै, अब धेरै त रेकर्ड गर्न पाएन, त्यही थोरै रेकर्ड गर्न पाएँ। अनि खोसिदिनु भयो त्यतिसम्म त। अनि झन् भन्नुभयो तिमीले भिडियो बनाउँदाखेरि अरे तिमीले धेरै नबोल नानी, मैले पनि यति चिसोमा किन दुःख दिन आउनुभएको हामीलाई। अनि फेरि उहाँले फेरि धेरै नबोल नानी, तिमीलाई पनि त्यो जेलमा लग्छु भन्न थाल्नुभयो। अनि पछि डर भयो, अनि कस्तो रुन पनि आयो, त्यस्तो गल्ती पनि थिएन। अनि दाइ बाबाहरूले कहिल्यै देखेको थिएन म जेल गएको, त्यस्तो हटकडी लगाएको, अनि कस्तो रुन आयो त्यतिखेर। अनि त्यतिखेर रोइरहेको थिएँ म।
कसरी आउनुभयो के भयो त्यो तिमीलाई केही थाहा छ?
थाहा छ। अनि त्यो रक्सी खाएर आउनुभएको, ड्रेस पनि लगाउनु भएको थिएन, चिसो। हामी त 8 बजीतिर आजभोलिको चिसोको अब समय छ, 8:30 बजीतिर, 8:30 बजीतिर सुतिसक्छ। अनि त्यतिखेर रक्सी खाएर झन् कस्तो कस्तो झन् बाबालाई पिट्न जस्तो आवेगमा आएर त्यो कुकुरले काटेपछि कस्तो कस्तो के के भन्नुभएको थियो, छाडा के के शब्द लाएर अनि गाली गर्नुभएको दाइहरूलाई हामीलाई, आफ्नो कुकुर त्यस्तै छाडेछ भनेर। म त हामी त हेरेकै हेरेको कस्तो अर्कै लाग्थ्यो त्यतिखेर।
अब आई तो हमरे सब सुत गेल रही, तो सुतल बेलामा आई नहीं तो हरन बोलाइ रहे काजन तो हमरे तो पतै नहीं पैली। तो बड़का बोहारी उठल, छोटकी बोहारी वो छोरा चल गेल है गुलरा मनैया मरल है तो होई बड़की बोहारी हो।
कौन हो बर्की बुहारी कौन हो?
हाँ, तो बड़का छोरा कहल जा मने भाई आई गिल मने पानी छीटे सोन पानी।
ए
अब घरे में घुसे नहीं बनथिन तो बेरनी हमार जात में तो सोन पानी छीटे परत। तो बड़का बोहारी उठल तो अब वही रहे पुलिस आई गेल है बेर ड्रेसमा। तो आके अंगनम घोइ घोइ से गाड़ी नहीं नहीं मने गाड़ी तो गाड़ी आई गेल रहे।
पटोहे उठल तो।
अठे आइगिल है।
हाँ, तब जाके अब एक ठो कुकुर बा तो वो कुकुर तो अब और एक मनाइन देखा तो तनिक भूकट बहु वही लंग जाए लागल कहूँ भूकट तो। तब पटोहे उठल तो कहता कि माने हाथ देखाए हस करता कि का करता तो अब पटोहे कहता हाथ ना देखाओ माने तो हाथ हम टोकट और कहूँ ना टोकी वो हाथ हम के टोकट कुछ खैना डालता कि का करता कह के बस वह कुकुर टोक देहल ओकर हाथ मन। बस वो हमरे कहती कि तोहरे बेर ड्रेस के का के आइलो मैं कहतू महू उठ गिनु पाछे पाछे बूढ़ा फेर उठ नहीं मैं कहूँ के हो गेल कह के तो अब मने पटोहे ठौकल फेर बड़े हन के महीन तब उठनु मैं मने सिकरी कहाँ बा मने कुकुरक तो मैं कहूँ कि यही रथे बा तो बांधल कुकुरा उकुरा कहीं तो उठनु तब बूढ़ा से झगड़ा करे लगना। अब कुकुर छरवा छोड़ ले रथे रे तब बूढ़ा कहता बेर ड्रेस में आएला तो मने पहले मने हमरा उठे दे तो तब मने तो मने पाछे मने उठना भी घची रह जाए बूढ़ा से कहीं नहीं बा हमरे हो उठ गेली। तो मैं कहतू कि तुरे कौन सा करे कहलो हियाँ बेर ड्रेस में रक्सी खा के। तब रक्सी खैले रहे दुनू।
ए रक्सी खाइल रहे?
अब एक ठो कहता तुहरे ना आओ यार भौजू उठै जाओ उठै जाओ कहता हमरा रोहर जाही नहीं देख बूढ़ा किन पीटे पीटे करते। तब झगड़ा करे है सुनल तो बड़का छोरा फेर उठ गिलस तो उठल तो अब कहता मोर बाबा मने कौन सा करे मने ऐसन कराई तो मने एकर कागज पत्र सब बा मने। अब वहाँ से ओहर कुकुर जइबे नहीं करत बाटो महन बाटो में जाए तो मनछिन देखी तो भागी न भूखी ओहर न काटी। अब भित्तर पेलल भेटाई गेल अपन घरे में तो राजा रहबे करी। अब वही का करे आयल हैं चोरी करे आयल हैं कि का करे आयल हैं बेर ड्रेस में। अब सब टोपी घल ले सब मुंह बंध ले तो के हो कैसिन मनाई हो कैसिन मनाई हो। अब रक्सी खाइल स्टेप करे लगना तो हमरे तो छक्का पर गेली एक चट्टे भेमराइल उठली तो अब कैसिन मनाई हो ऐसिन करत कह के। अब बूढ़ा तो बिल्कुल ई पकड़े पकड़े आओ या खाली
कुछ फरक नहीं पड़े। हाँ, गिरे देऊ, गिरे देऊ।
तो खूब वस्ते कराए लागल और छोरे किन फेर वस्ते कराए लागल। और छोरी हाँ कैसिन कठो हो कह के अब चोरी कठो हो कि कैसिन कठो हमरे कहती हेर लो कैसिन हो हमरे वैसिन कामे नहीं करथी टाँचा लागल सब। अब हमरे अब चोरी काम न वैसी करी न कुछ करी हमरे जौन नेम रहत उहे भर करथी। तब हमार बूढ़ा किहिन छोरा किहिन वैसिन कराई चाहे राती में आके दारू खा के।
अनि तपाईँलाई किन आए जस्तो लाग्छ तिनीहरू त्यति राति? खास के उद्देश्यले आए जस्तो लाग्छ?
अब खै का करे आयल है अब थाहे नहीं पैली हमरे। अब चोरी करे आयल हैं कि का करे आयल हैं अब ओटरा रात ओइन तो कुछ गलती भेटैतै कुछ उचा तो मने सूचना दे देतै हमरा ना नैसी नैसी उचा पहले आती कह के। तब टेबुल तीन ठो बना के धैले रही हमरे बेचे टन वही नहीं गाड़ी लेके टेबुल खै बने छ कि नहीं। अब हमरे के तीन ठो बनाइले आती तीनों लाट के लई नहीं।
ए बेचेको लग ढारल।
हाँ अपन बेचना धैले रही तो लई गई तीन ठो टेबुल लई नहीं। तब पाछे सोफा बनाए परी सोफा बनाए परी कहते। फिर हमरे कहती हमार ठन उ टाइम में पैसा नहीं रहे अब का करी कैसे बना दी। अब फिर आके गरियाई हमरन कैले बन्छ कैले बन्छ। तो हमरे कहती हमार ठन पैसे नहीं हो ये टाइम में तो हमरे कैसे बना दी। तब पाछे हमरे कहती कि अब गोट गट रहू देबो अपन सामान अत्र महंगा मिलत सोफा फम फम कपड़ा तो उहे देहनै का जुन के रे सोफा कपड़ा देहनै कि का करना नहीं तो उहे बनाइली। फिर हमारे मिस्त्री बनाई नहीं अपन सब चीज़ लगा के वैसी वैसी चीज़ वो कपड़ा वो सोफा ऊँचा भर देहनै फम
फम।
ए।
तो उ दे देहली उ सोफा बना के लई नहीं लाद के। तो अत्र अत्र सहयोग करथी तो नोइन अब न जाने कौचा नहीं पुगत हिन कि कौचा करे आयल रहे हियाँ। अब छोरा किहिन बूढ़ा किहिन तो बैठ आगे ठन बैठल आती अस्ते हमरे सब समझाई दुनहुन में हटकरी दुई ठो फेर बला लेहल दुई जहन आओ हियाँ हटकरी लेके आओ बा छोरा लै जाई जेल में ठुंडी। छोरी रहे छोरी किहिन फेर ले जाए टन रहे छोरी किहिन ले जाके का करते हुआ।
मोर नाउँ सुर्मिला चौधरी, बारबर्दिया 6, गाउँ धामपुर। तो यो लक खोल्नु, यो मोबाइलको लक खोल्नु कहिके कहतै सर, तो लड़का लक खोल के देख्ने उहनै। त अब ऊ अपन भिडियो हेरत रहल हुई शायद, काल जाके हिंकरे ऊ करा दिही मोर बेइज्जत कर दिही कह के कुछ भिडियो खिचले हुई, तो डिलीट परनै तब ऊ मोबाइल के देहनै। वो एक ठो मोबाइल स्विच अफ रहे, तो चार्जर लगाउन जाऊ, भित्र चार्जर लगाउन जाऊ अनि बल्ल ल्याऊ कह के कहने। तो चार्जर फेर 1% हुइल रहेना, 1% हुइल चार्जर, तो ऊ नान के खोल के अनि बल्ल हेरहार के ओमा का का डिलीट पर्ने अनि बल्ल देहने।
कुकुरलाई मार्दिने यसले।
कुकुरलाई मार भने मैले
अनि हामी के दबाई त भोलि गरिदिन्छौँ।
बाँधेर राख्नु पऱ्यो, बाँधेर राख्नु पऱ्यो नि। त्यो डकुमेन्ट देखाउनु तिमीले डकुमेन्ट म त भेट पारेर खोसेर ल्यायो, लिएनौ? खोसेर ल्यायो कि लिएनौ? यो सबै भिडियो गराउनु हर्षब, सबै भिडियो गराउनु।
मेरो ह्याङ मोबाइल भएर,
कति काठ छ एक एक मुढा भिडियो गराउनु पहिला
मेरो ह्याङ भएर केही चल्दैन
मेरो गराउनु ल, एक एक मुढा भिडियो गराउनु म दिन्छु।
उता नि छ सरकार।
जहाँ छ यहाँको हेर्छु मैले, उहाँको पनि हेरौँ होला।
यहाँको पनि गर्नु, सबै गर्नु।
त्यसो रेडियो मोबाइल फेरि भन्छ र ह्याङ भएर चल्दै चल्दैन क्या।
लिनु सबै त्यो एक एक भिडियो गराउनु। यिनीहरूको भोलि मिटको पुर्जी सबै सबै अल डिटेल हेर्नुपर्छ।
ओकरे नेंगत का।
तिमी त्यसलाई थुनिदिन्छु, मलाई कारबार गर्छु भने अब के गर्छौ अब?
राति महिना दारू खा खा फेरि
तिम्रो कुकुरले मलाई टोक्ने, प्रहरी ड्युटीमा आएको बेला टोक्ने। प्रहरी भनेको एउटा 24 घन्टा जुनसुकै सिभिलमा जुनसुकै अवस्थामा हिँड्नु सक्छ, युनिफर्म हिँड्नुपर्छ भन्ने छैन। यो बडो बज्यूलाई थाहा छ।
अनि हजुरले बेलैमा आउनु पर्दैन, दिउँसो काम हुन्छ।
अहिले मलाई अहिले सूचना आएको त म दिउँसो आउँ,
अनि कहाँबाट काठ आयो? समुदायबाट त काठ आएकै छैन।
कहाँबाट मलाई देखाउनु त अनि त्यो कहाँबाट आएको हो, म
समुदाय त्यो त मैले किनेर ल्याएको काठ हो नि त।
किनेर आएको हो भने मलाई देखाउनु नि त अनि बिल।
अनि हजुरले अघि के देखाएको थियो?
मैले के तपाईँलाई के भने देखाउनु, तपाईँले खोसेर लिनुभयो, खोसेर लिनुभयो तपाईँहरूले,
ए बाबु नान त
ल भाउजू।
नानले
तपाईँले खोसेर लिनुभयो कि होइन? म हेर्दै थिएँ, खोसेर लिनुभयो।
हजुरले हेर्नै आउन्न। अनि त्यो सम्बन्धी हजुरले ज्ञानै छैन, नपढे नि त्यो हजुरलाई यो सम्बन्धी मेरो धेरै ज्ञान छ।
किन आउँदैन? तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ? किन छैन मलाई ज्ञान? तपाईँ काठ व्यवसाय गर्ने, तपाईँले ध्यान मलाई थाहा हुन्न। अरू कुरा गर्नु प्रहरीलाई अरू कुरा ज्ञान थाहा हुन्छ।
सर त्यो त एक मिनट हुन्न, एक मिनट हुन्न, फेरि चल्छ।
एचडी होला, धेरै हुन्छ, फेरि हेर्नु फेरि गर्ने भिडियो
कागज ओतनी
सबै
मलाई
पूरा कागज पत्तर बा यहाँ बनाइल काठवा के सारा टाँचा लागला।
लिनु हेर्नु,
काम
बिहान कुरा हुन्छ, उहाँलाई लिएर गइन्छ बिहानको सबै कुरा बिहान हुन्छ। जानु गर्नु उतातिर पनि छ अरे, सबै गरे आउनु, यता उता पनि छ अरे।
कहाँ छ बाबु? सानो
यता छन्
उता छ, उता छ।
काठमा छ र
पुरानो यस्तो
यो दाउराको भयो, यो सिमलको भयो। सिमल कहाँ छ?
छ त सिमल
कहाँ छ
उतै छ, उतै छ सिमल।
उता छ।
दाउरा? दाउरा कहाँ छ?
दाउरा त
गर्न चेकजाँच गर्न आउनु पाएक पाएन?
त्यही त आफ्नो माल यो पाउनु पर्यो।
नै एकछिन तपाईँले भित्र हाल्नु भएको छ, छिर्नु भएको छ कि के गर्नु भएको छ?
हजुर बिल्कुल बिल्कुल आरामले, हजुर आरामले आरामले सक्नुहुन्छ।
चेकजाँच गर्न आउनु भएको भएन? आउनु चेकजाँच गर्दा तपाईँको के अरे छाडा कुकुर पशु चौपाए छोडेर तपाईँले जोकैलाई टोक्नु पाउने छाडा चौपाई छोड्नु पाउनुहुन्छ?
बिल्कुल बिल्कुल। कुकुर।
पाउनुहुन्छ? अरू कुरा छोडिदिनुहोस्, पाउनुहुन्छ?
बाहिर निङ्गत पो छारा अपन एरिया भित्र बा।
यी बर्गरलाई मैले अहिले एउटा छाडा चौपाई छोड टोकाउनु पाउँछु?
होइन, बाटोमा गए यताउता गए ठिकै छ, राति बेखा आफ्नो कम्पनीभित्र त खोल्न पाइयो नि त।
छोडिदिनुहोस्। बाटो होइन, एकछिन एकछिन एकछिन, कम्पनी होइन, तपाईँको घरभित्र कोठाभित्र पनि प्रहरी छिर्नु मिल्छ।
जनताहरूलाई दुःख दिन मात्रै जान्नु।
कसले दुःख दियो?
हजुरले
ल्याउनु बिल काठ यही हुन्छ हजुरको, यो बिल चाहिँ हजुरले
हाम्रो बिल ल्याउनु, हाम्रो बिल ल्याउनु, हाम्रो
एकछिन
लान
अब
एकछिन,
पाउनुहुन्न।
भइगयो हाम्रो त हजुर।
तपाईँ मोबाइल ल्याउनुहोस्,
म दिँदैन, किन दिने? म किन दिने?
मैले तपाईँलाई लिएर जान्छु है फेरि विचार।